निर्वासनको अनुभूति। जय मसीह। आज मंगलबार अक्टोबर 7 तारिक असोज 21 गते। परमेश्वरको ताजा वचन आज तपाईको लागि। जीवनमा कहिलेकाहीँ अनौठो खालको विस्थापनको अनुभव गर्नुपर्ने अवस्था आइपर्छ। मानौ जहाँ हुनुपर्ने हो त्यहाँ तपाईँ हुनुहुन्न। सबै कुरा ठिक छ जस्तो देखिए पनि भित्री रूपमा अस्थिरता छ। के तपाईले जीवनमा कहिल्यै यस्तो अवस्थाको अनुभव गर्नुभएको छ? संयुक्त राष्ट्रसंघको शरणार्थी निकाय UNHCR का अनुसार आज संसारमा 44 मिलियन भन्दा बढी शरणार्थीहरू छन्। सतावट, द्वन्द्व र हिंसाको कारण आफ्नो घरबाट भाग्न बाध्य भएका मानिसहरू 122 मिलियन भन्दा बढी छन्। कल्पना गर्नुहोस् त, आफ्नै घर, समाज र सुरक्षाबाट विस्थापित हुनु कस्तो पीडादायी अवस्था होला। हामीले त्यो पीडालाई कम आकलन गर्नु हुँदैन। तर घरमै सुरक्षित देखिए पनि आन्तरिक रूपमा हराएको, विस्थापित भएको, जीवनको जग हल्लिएको महसुस गर्नेहरू अझ धेरै त्यस्ता पीडाहरू छन्। त्यसैले पहिलो शताब्दीमा प्रेरित पत्रुसले लेखेको उनको पत्र आज पनि यति अर्थपूर्ण छ। 1 पत्रुस 1:1 र 2 पदमा यसो लेखिएको छ, येशू ख्रीष्टको प्रेरित पत्रुसबाट पोन्टस, गलातिया, कापाडोकिया, एशिया र बिथिनियाभरि निर्वासित भई छरपष्ट भएकाहरूलाई येशू ख्रीष्टको आज्ञापालन र उहाँका रगतको छिटकाईको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरूलाई अनुग्रह र शान्ति प्रशस्त हुँदै जाओस्। जब तपाईँ निर्वासित जस्तो महसुस गर्नुहुन्छ, आफैलाई शरणार्थी जस्तो लाग्छ, परमेश्वरले मलाई त छोड्नुभयो कि भन्ने लाग्न सक्छ। तर पत्रुसले यहाँ छरिएर रहेका परमेश्वरका चुनिएका जनहरूलाई लेख्दै उहाँको अनुग्रह र शान्तिको निम्ति प्रार्थना गर्दैछन्। प्रिय मित्र, परमेश्वरले तपाईँलाई कहिल्यै छोड्नुहुन्न, कहिल्यै पनि त्याग्नुहुन्न। यसमा अडिग रहनुहोस्, किनभने यो उहाँको वचन हो। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। परमेश्वरले तपाईलाई प्रशस्त आशिष देऊन्। जय मसीह।